कंग्रेसको गगन विश्व समूहलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध देउवा समूहको सर्वोच्चमा रिट, मंगलबारका लागि पेशी तोकियो। काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर बालेन शाह रासोपा पार्टी कार्यालय पुगे, समर्थकहरूको बाक्लो उपस्थिति, झापा 5बाट निर्वाचन लड्ने तयारी। रासोपाका वरिष्ठ नेता बालेन शाहद्वारा पदभार ग्रहण लगत्तै जनकपुर प्रस्थान, जनकपुरबाट चुनावी अभियान थाल्ने तयारी। राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठ, वामदेव गौतम र भगवती नेउपानेको राजीनामा, तिनैजना नेता प्रतिनिधि सभा सदस्यको प्रत्यक्षतर्फ उम्मेद्वार बन्ने तयारी। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ पार्टीको टिकट वितरणको निर्णयमा एमाले उपमहासचिव योगेश भट्टराईको चार बुँदामा असहमति, पार्टी कार्यालयमा नोट अफ डिसेन्ट दर्ता गराए। टिकट वितरणमा व्यापक असन्तुष्टि र आलोचना भएपछि सच्याउन थाल्यो एमाले नाम, कञ्चनपुर 1मा तारा लामा र बझाङमा ऐन महर उम्मेद्वार। जनकपुरबाट धरानको भेडेटार शैक्षिक भ्रमण गएको बस दुर्घटनामा 5 जनाको मृत्यु। करिब 4 महिनापछि सिंहदरबारभित्रै राष्ट्रिय सभाको बैठक बस्यो। राष्ट्रिय सभाको 19औं अधिवेशनको पहिलो बैठक कंग्रेस सांसद बलदेव बोहराप्रति शोक प्रस्ताव पारित गर्दै सम्पन्न। नेकपा एमालेको काठमाडौँमा जनप्रदर्शन, एमाले बागमती प्रदेश कमिटिको आयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपमा निर्वाचन केन्द्रित जनप्रदर्शन आयोजना। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले कार्यवाहक प्रमुखको जिम्मेवारी पाइन्। मेयर बालेन शाहले पदबाट राजीनामा दिए लगत्तै स्वत कार्यवाहकको जिम्मेवारी। काठमाडौँ महानगरले गर्न पाएन बालेनको विदाई, महानगर दिनभर कुरेको कुरै, बालेन भने अनुपस्थित। विपक्षीसँग आँखामा आँखा जुदाएर सवाल जवाफ गर्न सक्ने अवस्थामा आफ्नो पार्टी रहेको नेकपा एमालेका नेता राजन भट्टराईको दावी, अरू दलहरूभन्दा कमजोर अवस्थामा एमाले नरहेको भनाई। नेपाली कंग्रेस एकजुट भएर जानुपर्ने नेता डाक्टर शेखर कोइरालाको भनाई, पार्टीबाट उम्मेदवारीको अवसर पाउनेहरूलाई जिताउन आफू लागि पर्ने उल्लेख। बागमती र सहायक नदी किनारमा थप 20 मिटर क्षेत्र खाली गर्नुपर्ने फैसला सर्वोच्चले उल्ट्यायो। यसअघिको संयुक्त इजलासको निर्णयलाई कानून सम्मत नभएको भन्दै बदर। विद्युत क्षेत्रका समस्यालाई गम्भीर रूपमा सम्बोधन गर्न निजी क्षेत्रको सरकारसँग माग, खरबौं लगानी आवश्यक पर्ने भन्दै लगानीको वातावरण तयार हुनुपर्नेमा जोड। मुलुकमा प्रतिनिधि सभा निर्वाचन नजिकै गर्दा आइतबार सेयर बजारमा सबै सूचक बढे। नेप्से परिसूचक 31.12 अङ्कले वृद्धि, नेप्से 2672 अङ्कमा कायम। स्वास्थ्य बीमा बोर्डका निर्देशक डाक्टर रघुराज काफ्लेले राजीनामा दिए। स्वास्थ्य बीमा भुक्तानीको दायित्व बढेर बोर्ड दबावमा परेको बेला काफ्लेको राजीनामा। साफ फुटसल च्याम्पियनसिपको पुरुषतर्फ नेपालले आफ्नो दोस्रो खेलमा भारतसँग बराबरी खेल्यो। दुवै टोलीको 3-3 गोल। आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको आफ्नो पहिलो खेलमा नेपाल थाइल्यान्डसँग पराजित। थाइल्यान्डसँग नेपालको 8 विकेटको हार। भारतको बेंगलुरुमा रहेको चिन्नास्वामी रङ्गशालाले आइपिएल र अन्तर्राष्ट्रिय खेल आयोजना गर्न अनुमति पायो। महिनौको अनिश्चिततापछि आइपिएल र अन्तर्राष्ट्रिय खेलहरू आयोजना गर्न अनुमति। इरानमा नयाँ नेतृत्व खोज्ने समय आएको डोनाल्ड ट्रम्पको भनाई। तेहरानको नेतृत्वले सत्ता जोगाई राख्न हिंसा र दमनको सहारा लिएको आरोप। पाकिस्तानको दक्षिणी सहर कराचीको एक मलमा आग लागि हुँदा कम्तीमा 6 जनाको मृत्यु, 20 भन्दा बढी घाइते। EU र दक्षिण अमेरिकी राष्ट्रहरूको मर्कोसुर ब्लकबीच बहुप्रतीक्षित स्वतन्त्र व्यापार सम्झौतामा हस्ताक्षर, आर्थिक तथा भूराजनीतिक उपलब्धिका रूपमा चर्चा। र ग्रिनल्यान्डमाथि अमेरिकी कब्जाको धम्कीको विरोध गरेका युरोपका 8 देशमाथि 10% ट्यारिफ लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। ट्यारिफ फेब्रुअरी 1 देखि लागू हुने।